हामी कोसिस गरिदिन्छौँ।
अनि के भयो यी नानीले त्यति साह्रो कहाँसम्म हेर्न जाउँ त? आमा के भयो त्यति साह्रो? हो, हिजो अस्ति भर्खरै ठिक भएको मान्छे अनि
राम्रै हुनुहुन्थ्यो, के भयो अहिले?
अहिलेको अहिले
कहाँ हुनुहुन्छ अनि खै?
बिरामी चाहिँ कहाँ हुनुहुन्छ त?
अप्ठ्यारो परिस्थिति निकै डमाडोलो भएछ त हौ।
अप्ठ्यारो भइसक्यो छैन नि। यो त के हो, तपाईँले उपचार गर्न जानु सक्ने क्षमता छ कि छैन भाइ?
कस्तो के छ?
अहिले समस्या छ,
उपचार गर्न जानु नसकेर
नसकेर
नसकेरै यस्तो भएको हो।
त्यही भएर
अनि यो भएको चाहिँ कहिलेदेखि हो?
यो भयो 13-14 महिना भइसक्यो
13-14 महिना भइसक्यो।
त्यत्रो लामो भइसक्यो।
अहिलेसम्म कहीँ उपचार गर्न जानुभएको छ कि छैन?
गरेको, भद्रपुर गएको, भरतपुर गएको,
उपचार गर्नै नसकेर
अनि
अलिकति पैसा गएको, अब डक्टरहरूले पनि त्यहाँबाट रोकथामको लागि मात्रै हुन्छ भनेर भनेको छ होइन। अब रोकथामको लागि अनि दुईचोटि गयो डक्टरमा, अनि त्यसपछि पैसा नभएर फेरि चारचोटि जानुपर्ने अरे, अनि बुढा आएको थियो, पैसा नभएर फेरि गइएन। पछि फेरि
के छ त अहिलेको अवस्था तपाईँको? अब खाना दाना दबाई पानी त्यस्तो केही कहीँ कतैबाट केही जुट्दैछ?
अलिअलि ठिकै छ, अब अलिअलि भएको छ पैसा, अलिक सिकेको छ, गाह्रो भइरहेको छ, दबाई खानु
पुरा गाह्रो भयो। अब कसो गर्ने के गर्ने हो, हामी पनि अब साथीभाइहरूलाई हारगुहार गर्नुपर्ने
गाह्रो भयो। हारगुहार गर्नुपर्छ, बाँच्नुपर्छ, हिम्मत लिनुहोस्, तपाईँ नडराउनुहोस्, मनोबललाई नघटाउँ।
मनोबल नघटाउनु भाइ,
भनेपछि यो क्यान्सरै भएको भन्छ कि भित्र के हड्डी फुटेको अरेको के भनेको छ डाक्टर?
डाक्टरको चाहिँ निश्चित कुरो के छ?
कुरो त त्यही हो, रोकथाम मात्रै भनेको छ।
रोकथाम मात्रै
अरू उपाय छैन भने त
त्यो पैसा नभएर हो कि के भनेको डाक्टरले?
हो कि
के अपरेसन गर्नु क्षमता नभएर हो कि?
नमिलेर हो कि उसको क्षमता नपुगेर हो कि?
अपरेसन गर्ने ठाउँ छैन।
ए अब अपरेसन गर्ने ठाउँ आएको छ, अब गर्नुपर्छ। नोबेलमा आइसक्यो मेसिन, अब जस्तो पनि तयारी हुन्छ।
मैले बिरामी देखेँ, एकदम सिरियस भएको अवस्था।
ए लु, के भएको रहेछ भित्र हेर्नुभयो?
बिरामी रहेछ, क्यान्सर भएको भन्छ।
ए कस्तो अवस्था छ
अवस्था त निकै साह्रै देखेँ मैले त।
बा भित्र?
अब यो एउटा तिख्रा पुरै सुनिएको रहेछ, अब अवस्था पनि नाजुक रहेछ। एउटा नानी 4मा पढ्दै रहेछ, एउटाले के अरे 12 सकेको रहेछ, ब्याचलर पढ्नुपर्ने अवस्थाले एकदम गाह्रो भयो। बुवा जाति भएपछि पढ्नु जाउँ भनेको पैसा पनि छैन भन्दैछ। अब घरमा पनि अवस्था त्यस्तै रहेछ हौ, बडा मुस्किल।
एकछिनमा। अनि के कस्तो छ अब उपचारको लागि के कस्तो छ
उपचारको लागि त अब आफ्नो आफन्त मान्छे सबैलाई हार गुहार गर्दा अस्ति किमो 2 खेप हान्नु पऱ्यो अरे, गएर मागेर दिए अरे। अब अहिले त एकदम तितो छारो केही छैन। अब के गर्नु गर्नु खै भन्नुहुन्छ। अब हामीले पनि अब खै के भनौँ कसो गरौँ। अब मैले चाहिँ बुझेको जानेको इष्टमित्र साथीभाइ देश विदेशमा रहनुभएका मनका धनी केही हुने साथीहरूले सहयोग गरिदिए आभारी हुने थियो होला, मलाई पनि त्यस्तो लाग्छ। र सबै साथीहरूलाई म हार गुहार अच्छा अनुरोध गर्न चाहन्छु, देश विदेशमा हुनुभएका यहाँ कहीँ हुनुभएका सबै साथीहरूले यस्तो अवस्था भएको साथीलाई सहयोग गरे पुण्य हुन्थ्यो, धर्म हुन्थ्यो, उहाँहरूलाई पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
बा? तपाईँले कस्तो देख्नुभयो बिरामीलाई अवस्था?
बिमारीको स्थिति बडा गन्डागोल छ, सुनिएर भाइको घरमा स्थिति छैन। अब खानु के, दबाई केले गर्नु, बिजोग छ। अब तपाईँ हामी जम्मै लागेर यो उपचारपट्टि जाउँ।
के भनिदिनुहुन्छ देश विदेशमा छरिएर बसेका नेपालीहरूलाई?
देश विदेशमा गएका हाम्रा दाजुभाइ छोरा भतिजाले मनकारी गरिदिनु पर्छ। अब यस्तो अवस्थामा हाम्रो नेपालीले मन गरेका छौँ, यस्ता कार्यहरू हामीले टारेका छौँ, अब पनि यो टार्छौँ भन्ने हिम्मत लिएको छु मैले। अब के गर्छन् छोरा भतिजाले विदेश।
ए यहाँ हाम्रो यो बिरामी मान्छेको बडो हालत रहेछ। यसो एकजना श्रीमती रहेछन्, उनले यसो के के पानी खुवाउँदै रहेछन्, यसो हल्लिनु सक्दो रहेछन् मान्छे, एकदम गाह्रो रहेछ, बडो बिजोक रहेछ, योभन्दा हुने ठाउँ छैन। अब आर्थिक रहेनछ एउटा कुरा चाहिँ।
ए केही भनिदिनुहुन्छ आर्थिकको लागि आम नेपाली?
आर्थिकको लागि चाहिँ अब के भन्छु भने म अब यो मनकारी हामी सबै देश विदेश नेपालमा कहीँ रहेकाहरूले अब थोरै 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 थोपा थोपा सहयोग गरेर भए पनि उहाँलाई अलिकति सहयोग गरिदिएर बचाउन सकेदेखि चाहिँ हुने थियो जस्तो देखियो। अब देख्दाखेरि हामी सबैले त्यस्तो परेको बेला चाहिँ अब त्यस्तो सहयोगहरू मिलिदिएदेखि धेरै राम्रो हुने थियो।
है
अब कहीँ कसैजना मनकारी साथीभाइहरू अथवा देश विदेशमा रहेकोले सहयोग गरिदिए यो चाहिँ ठुलो कल्याण हुने थियो उहाँहरूको।
बिरामीको अवस्था हेर्नेछौँ, कस्तो अवस्था छ यहाँनिर हेरौँ। डाइरेक्ट भित्र हुनुहुँदो रहेछ यहाँ। नमस्ते, उहाँ हो बिरामी दिदी तपाईँको श्रीमती श्रीमान?
हजुर हजुर।
के नाम हो हजुरको?
धनबहादुर हो।
धनबहादुर। ए एकछिनमा खानु न ल। के भएको बिरामी, के भएको?
यो बिरामी चाहिँ क्यान्सर हो, हड्डीको।
क्यान्सर हड्डीको?
हजुर हजुर, हड्डीको क्यान्सर हो।
आमामा, कहाँनिर हो ठ्याक्क क्यान्सर भएको छ?
यहाँ।
ए ठिक छ ठिक छ। ओहो, उहाँको त पछाडितिर ढाड कम्मर हो।
हजुर, पछाडि, हजुर, कम्मरतिर। अनि
ओहो, यो पुरै सुन्निएको हो यो खुट्टा।
पुरै सुनेको।
दर्शकबिन यो तपाईँहरूलाई देखाउन सक्दैनौँ। उहाँको जुन उहाँले चाहिँ यो जहिले निर्वस्त्र नै हुनुपर्छ होइन, कपडा नलाइकन बस्नुपर्ने हुन्छ।
हजुर, यो नलाई बस्नु हुन्छ, यो चाहिँ हुँदैन होइन, चल्दैन नि त, त्यही भएर
यति यो कम्मरै चल्दैन तपाईँको।
चल्दैन। अनि त्यस पछाडि चल्छ चल्छ
ओहो, खुट्टाहरू चाहिँ चल्छ चलाउनु त? ए खुट्टा चल्दो रहेछ। अर्को खुट्टा छ नि, अर्को खुट्टा पनि चल्छ।
छ चल्छ पुरा चल्छ,
ए सुकी, यो चाहिँ नर्मल रहेछ, यो अलिक सुन्निएको रहेछ होइन।
नर्मल छ। हजुर,
मान्छेलाई रोग पनि अनेक अनेक लाग्दो रहेछ बिचरा। कहाँ कहिलेदेखि यस्तो भएको?
यो भयो 17-18 महिना भइसक्यो।
17-18 महिना। आमामामा, उपचार गर्नु भएन?
विदेश हुँदै यस्तो भएको साउथमा।
ए कहिले थाहा पाउनुभयो तपाईँलाई क्यान्सर भयो भनेर?
यो भर्खरै 6 महिना हुँदैछ।
6 महिना मात्र भयो क्यान्सर थाहा भएको?
हजुर,
त्योभन्दा अगाडि के के हुन्थ्यो तपाईँलाई?
त्योभन्दा अगाडि चाहिँ अब दुख्ने गर्थ्यो होइन, यस्तै सुन्निन्थ्यो। सुन्निएर चाहिँ अब म विदेशमै थिएँ, विदेशबाट यस्तै सुन्निएर आएको। तर म हिँड्न सक्थेँ हल्का, दुईजना साथी ल्याएको थिएँ होइन, उनीहरूले हेल्प गरेर काठमाडौँसम्म ल्याए पुर्यायो। अनि त्यस पछाडि श्रीमती आएर चाहिँ काठमाडौँदेखि यता गाडीमा उतै काठमाडौँको साथीहरूले हालेर त्यहाँदेखि आएको। आएपछि
ठिक छ। अब कहिले त्यस्तो लडेर भन्नुभयो, के गर्दा लड्नुभयो?
म बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्थेँ साउदीमा।
अँ अँ
साउदीमा काम गर्दा गर्दै माथिबाट लडेँ। लड्दाखेरि तल ढलाइ थियो, ढलाइमा परेपछि यो धेरै ठोकियो होइन। धेरै ठोकेपछि म 7 दिनसम्म थला परेँ। अनि त्यस पछाडि निको भएको थियो।
कस्तो ठोकिएको हो कि झरेको हो कि?
माथिबाट ठोकेर झरेको।
ए ठोकेर झरेको।
हजुर,
तपाईँको बिमा सीमा थिएन?
बिमा थिएन।
थिएन है?
हजुर, अनि भएपछि म 7 दिनसम्म बिमारी भएर बसेँ। अनि त्यस पछाडि हस्पिटल गएको, उपचार राम्रो गरेन। त्यस पछाडि उपचार राम्रो गरेन अनि 2 महिनासम्म होइन। अनि त्यस पछाडि उता म पुलिसहरूले भनेर, पुलिसहरूले भनेर होइन, उनीहरूले भनेपछि ठिकै छ, घर जान्छस् भने म गरिदिन्छु भनेर भन्थे। अनि बल्ल बल्ल मैले कुरा गर्दा गर्दा पठाएँ। पठाउन चाहिँ अनि काठमाडौँ पुग्दाखेरि म यस्तै यस्तै उसमा पुगेको थिएँ काठमाडौँमा पनि। अनि यहाँ श्रीमतीले लिन आएर म त्यहाँदेखि यता आएँ। आएर अलिअलि पैसा थियो, त्यही खर्चले चाहिँ अब काठमाडौँदेखि यता आयो। आएपछि फेरि यता बिएमसीतिर हस्पिटलतिर गयो। त्यस पछाडि केही उपाय लागेन, यो अलिअलि पैसा भएको पनि सिद्धियो। अनि साथीहरूले हेल्प गर्दाखेरि अलिअलि खर्च उठाएको थियो, त्यो पैसा पनि अब सकेपछि म अहिले उपचारको लागि पैसा नहुँदाखेरि म ठाउँको ठाउँ छु। अहिले ठाउँको ठाउँ बसिरहेको छु। अब पैसा छैन, त्यस्तै भएर म अब मर्छु होला, मर्छु होला सायद। डक्टरहरूले पनि भन्छ मलाई उ छैन, बच्ने उपाय छैन, अब के गर्नु, त्यो रोकथामको लागि मात्रै हुन्छ भाइ भनेका छन्। अनि त्यस पछाडि अब रोकथामको लागि मात्रै भनिरहेछन्। अनि म मर्छु होला कि के गर्नु पनि थाहै छैन। कतै बाँच्नु उपाय छ भने अब सरहरूले बचाउन सक्नुहुन्छ भने बचाइदिनुहोस्। म तपाईँहरूलाई म भगवान् रूपमा सम्झिन्छु, बचाइदिनु सक्नुहुन्छ भने। मेरो अब बाँच्ने उपाय छैन भनेर रोकथामको लागि भनेर डक्टरहरूले पनि छोडिसक्यो। अब त्यही भएर म चाहिँ अब के गर्नु गर्नु सर, अब नि म ठाउँको ठाउँ बसिरहेको छु अहिले, हग्नु मुत्नु ठाउँको ठाउँ हो। अनि त्यस पछाडि अब खै पैसा पनि छैन अहिले। म अब औषधि खाँदा खाँदै पैसा नभएपछि अहिले अब पैसाको समस्या भएपछि मैले दबाई पनि खान सकेको छुइनँ, त्यसै बसिरहेको छु। अब के गर्ने सर, यस्तै छ, समस्या भइरहेछ पैसा नभएर। अब के गर्नु गर्नु, कमाउने मान्छे नै यस्तो भइरहेको छु।
कमाउने मान्छे नै यस्तो भइसके पछाडि होइन,
अब अलिअलि कमाएको पैसा सिद्धियो। अब के गर्नु सर, समस्या भयो अहिले। अनि अब कतै सहयोगबाट के हुन्छ भने म बाँच्ने उपाय हुन्छ कि बा हुँदैन। डक्टरहरूले त अब रोकथामको लागि भनेर मलाई छोडिसक्यो, उपचार लाग्दैन भनेर भन्छ,
उपचार लाग्दैन अरे,
उपचार हुँदैन भन्छ, अपरेसन गर्न पनि मिल्दैन अरे, काटेर फाल्न पनि मिल्दैन अरे। त्यस पछाडि गाह्रो भइरहेछ, अप्ठ्यारो ठाउँमा भइरहेछ।
कस्तो अप्ठ्यारो ठाउँमा भएछ है,
अनि अप्ठ्यारो ठाउँमा भएपछि डक्टरहरूले पनि मै माऱ्यो, हजुर मै माऱ्यो।
माया मारिसक्यो है।
अनि अब रोकथाम गर्नुको लागि अब पैसा छैन, उपचार गर्नुको लागि पैसा नभएपछि अहिले म घरमै बसिरहेको छु। अब हुन्छ सर, रोकथामको लागि भनेका छन् डक्टरहरूले, पैसा नभएपछि समस्या छ।
हस् ठिक छ, हामी तपाईँको यो पीडा होइन सामाजिक सञ्जालमा लगाइदिन्छौँ, हेरौँ अब कतिजना मनकारी हुनुहुन्छ उहाँहरू दर्शकहरूले अब तपाईँहरूको पीडा देखेर कतै उहाँहरूले सहयोग गर्न चाहनुभयो भने, उहाँहरूले सहयोग पठाउनु भयो भने हामी तपाईँलाई सहयोग लिएर आउँछौँ ल।
हजुर हजुर हुन्छ सर, हुन्छ
तपाईँहरू केही अब सास हुन्जेल त आश हुन्छ नि त होइन।
हुन्छ सर,
ठिक छ, अब उहाँहरूले तपाईँहरूलाई तपाईँहरूको पीडा देख्नुभयो, तपाईँहरूको पीडा बुझ्नुभयो भने उहाँहरूले पक्कै पनि केही न केही गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला। सहयोग गर्नुभयो भने हामी तपाईँलाई जस्ताको त्यस्तै यहाँ लिएर दिनेछौँ है।
हजुर हुन्छ सर।